नयाँ पार्टी हो, नयाँ जोस छ, उहाँहरूले हस्ताक्षर चलाउने, जनतासित जाने एउटा रणनीति हो के। हरेक पार्टीले आफ्नो रणनीति अपनाउनु पाउँछ, इच्छा लागेका मान्छे जान्छन्। यी गल्ती गर्नेहरूलाई आउँदो पुस्ताले छोड्ने छैन, यिनको सन्ततिलाई सात पुस्तालाई छोड्दैन। तपाईँलाई मैले आज यो वचन दिएँ। प्रधानमन्त्रीले जाँदा मान्छे बेचे छोडेर आए भन्ने होस्, चाहे भिजिट भिसाको नाममा एयरपोर्टबाट गए भन्ने कुरा होस्, कमी कमजोरी भए अब छानबिन गर्ने, यो गलत हुन नदिने। सबैका पालामा पठाउँदा रहेछन् नि, यिनले राम्रो काम गरेका रहेछन् नि, यी नराम्रो काम गर्नेलाई कारवाही गरौँ भन्न पर्यो कि हामीले। कहिले कसको पक्ष लाग्ने, कहिले पक्ष लाग्ने, राज्यको सामान्य त जसले गल्ती गरे पनि ऊ पनिसमेन्ट हुनपर्छ नि। स्वतन्त्र पार्टीले उठाएको मुद्दा वा राप्रपाले उठाएको मुद्दालाई मिनिमाइज गरेको होइन। देशको मुख्य सचिव भइसकेको व्यक्तिको संयोजकतामा छानबिन समिति गठन गर्नु, यसलाई पनि हामीले कम आकार्नुहुन्न कि। यसले आरोप प्रत्यारोपले मुलुक बन्दैन, समाधानले मुलुक बन्छ। गलत ठाउँ छिद्रहरू छन् भने त्यसलाई रोकेर मुलुक बन्छ, गलत गर्नेलाई कारवाही गरेर मुलुक बन्छ, होइन? तिनका पछि लाएर झगडा गरेर मुलुक बन्दैन। जसले मुलुकको नेतृत्व गर्छ भन्छ नि, उसले गल्ती गर्न पाइँदैन, उसले कमजोरी गर्न पाइँदैन। उसका कमी कमजोरी र उसको गल्तीले गर्दा मुलुक कति सफर गर्दो रहेछ। आज मुलुक कति सफर गरिरहेको छ। यत्र युवाहरू मुलुक बस्दै छैनन्, उनीहरूले हामीलाई विश्वास गरेका छैनन्। त्यो मैले हो र।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि सङ्घीय प्रतिनिधि सभा सदस्य, प्रबुद्ध व्यक्तित्व, प्रभावशाली नेता, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। समसामयिक अहिले राजनीतिक घटनाक्रम बदलिँदो देखिन्छ। अब सत्ता फेरबदलका चर्चा सत्ता बनेदेखि हुन्छ। सदनमा एक प्रकारको अवरोध विपक्षको जारी छ, तर कङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार पेलेर जाने नीतिमा छ। यसलाई उहाँले कसरी हेर्नु भएको छ? रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ, उहाँको पार्टीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ र अहिले हस्ताक्षर अभियानका लागि पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न कलाकर्मीहरू पनि पार्टी कार्यालयमा पुगिरहेको अवस्था देखिन्छ। यसलाई कसरी लिन सकिन्छ? हामी यस विषयमा केन्द्रित रहेर विशेष छलफल गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, हुँदैछ।
सन्चो छ ज्यानलाई? संसद अवरुद्धमाथि अवरुद्ध छ, जाने, हाजिरी लगाउने, आउने, भत्ता बुझ्ने काम भइरहेछ मान्यज्यूहरूको। यो सदनको यो गतिविधिलाई कसरी हेर्नु भएको छ मान्यज्यू? यहाँले त बेला बेला प्रश्न उठाइरहनुहुन्छ। अमरेश कुमार सिंह हुनुहुन्छ अर्को एकजना मान्य, उठाइरहनु भएको छ। कङ्ग्रेसभित्रै अन्य मान्यले उठाइरहनु भएको छ, तर सुन्ने परिस्थितिमा पार्टी छैन, गठबन्धन छैन। हो मान्यज्यू?
पहिला तपाईँहरूले के बुझ्नु पर्यो भने संसद भनेको जनताका आवाज उठाउने,
आवाज बोल्ने,
मुलुकका कुरा उठाउने, कानुन बनाउने, संविधान लागू गर्ने र विधिको शासनबाट मुलुक चलाउने ठाउँ संसद हो। यसका निम्ति धेरै मानिसहरूले रगत बगाएका छन्। तसर्थ चाहे जोसुकैले होस्, सदन भनेको समस्याको समाधान गर्ने ठाउँ हो, सिक्ने ठाउँ पनि हो, अनुभव ग्रहण गर्ने ठाउँ पनि हो। त्यसैले के भनिन्छ भने वादे वादे जायते तत्त्वबोध भनिन्छ। त्यसकारण तत्त्व निकाल्ने ठाउँलाई हामीले कसैले पनि, चाहे नेपाली कङ्ग्रेसको नाममा होस्, चाहे एमालेको नाममा होस्, चाहे माओवादीको नाममा होस् वा स्वतन्त्रको नाममा होस्, सदनलाई बन्द गर्न हुँदैन। घरलाई बन्द गरेर, आफ्नो घर बन्द गरेर कहाँ सुरक्षित हुने त? हामीले हिजो गल्ती गरेका छौँ भने पनि यो अनुभवबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ सदन भत्ता मात्रै बुझेको छैन। भत्ता कति हुन्छ र?
त्यो देखिन्छ, त्यो
भत्ता भत्ता भनेको चाहिँ भत्ता कति हुन्छ? जान आउँदाखेरि जान पर्यो, ट्याक्सीमा जान पर्यो, जाउँदा 500 लाग्छ, फर्कँदा 500 लाग्छ, कहाँबाट भत्ता हुन्छ? खान पर्यो, भाडा तिर्न पर्यो, ती भत्ता भत्ता होइन, कानुन बनाएको छ नि। अहिले पहिलाभन्दा अहिले सदन एक्टिभ छ, सबैले आवाज उठाउनु भएको छ, कानुन बनिरहेका छन्।
त्यसकारण यसलाई हामीले विगतका कमी कमजोरीलाई पनि यसले हामी करेक्सन गर्दै गएका छौँ। त्यस कारणले ठिकै राम्रो हुँदै गइरह्यो।
तत्त्व निकाल्ने त्यहाँ चर्चा हुनुपर्छ, परिचर्चा हुनुपर्छ। शिक्षा विधेयक यति बेला चर्चामा छ, कर्मचारीको निजामती विधेयक विवादमा पर्यो, कानुन बनाउने मन्त्रीज्यूहरू सांसदज्यूहरू नै कानुनमा अथवा वा लेख्दा पनि फरक पर्दैन, त्यो नहेर्दा पनि हस्ताक्षर गरेर प्रतिनिधि सभामा पुर्याउनुहुन्छ। अब यो तत्त्व निकाल्ने कुरामा अघि पनि यहाँले जोडिहाल्नुभयो, भत्ता निकाल्ने र अर्काको सात्तो निकाल्ने भनेको एक अर्काले आरोप प्रत्यारोप लाउने, मान्छे तिमीले बेचेका होइनौ भनेर एउटाले आरोप लाउने, त्यो प्रतिपक्षमा पुग्दा तिमीले पनि त हिजो बेचेकै थियौ भनेर आरोप लगाउने। अहिले माननीय रमेश लेखक गृहमन्त्रीले रवि लामिछानेको प्रसङ्गमा निकाल्दै हिजो भिजिट भिसामा तपाईँ पनि जानुभयो होइन भनेर उहाँले प्रसङ्ग निकाल्नु भएछ। अब यसरी नै सदन चल्छ त भनेको आरोप प्रत्यारोपमै चल्छ मान्यज्यू?
यो कस्तो भयो भने यो प्रश्न सोध्नेवाला पनि हाम्रा सञ्चारकर्मीहरू पनि साना कुरामा लाग्ने क्या, होइन? जसले कमी गर्छ, जसले गल्ती गर्छ, जसले समयअनुसार जिम्मेवारी लिन्छ, त्यसले काम गर्दैन, यी सबै दोषी हुन् क्या। अहिले हामीले नेपाली युवाहरू विदेशी छन्, भिजिट भिसाको नाममा होस्, विद्यार्थीको नाममा होस्, वा बाहिर पठाउने दलालीको फन्दामा परेर होस्, वा बाँच्नका निम्ति विदेश जाँदैछन्। अब हामीले त नेपाललाई युवाविहीन बनाउँदैछौँ नि त। यहाँ गएर A+ लिएर आएका युवाहरू नेपालमा बस्दा डाक्टर इन्जिनियर बन्थे, अहिले उनीहरू टेबल पुस्ने काम पाएको छैन विदेशमा, मुलुक बिग्रँदैछ नि। यसलाई कसरी सम्हालेर हाम्रा युवाहरूलाई नेपाल राखेर बनाउने, विदेश जाँदा पनि डाक्टर बनेर जाओस् न, विदेश जाँदा पनि इन्जिनियर बनेर जाओस् न, विदेश जाँदा पनि वकिल बनेर जाओस् न, विदेश जाँदा पनि MBA पढेर जाओस् न, प्राविधिक शिक्षा सिकेर जाओस् न, उसले धेरै तलब त पाउँछ नि, त्यो पैसा त मुलुकमा आउँछ नि। त्यसकारण हामी गलत बाटोमा लागेका छौँ। हाम्रो वर्तमान लिडरसिप, हाम्रो विज्ञहरूले मुलुकको सोच अनुसार, मुलुकको आवश्यकता अनुसार काम गरेनन्, त्यसको परिणाम हामीले भोगिरहेका छौँ। त्यसकारण सदनमा अब यस्ता कुराहरू उठाउँदैन, चाहे सत्ता पक्षले होस्, चाहे प्रतिपक्षले, चाहे प्रधानमन्त्रीले जाँदा मान्छे बेचे छोडेर आए भन्ने होस्, चाहे भिजिट भिसाको नाममा एयरपोर्टबाट गए भन्ने कुरा होस्, कमी कमजोरी भयो अब छानबिन गर्ने, यो गलत हुन नदिने, नेपाली छान्ने, नेपाल।
आरोप प्रत्यारोप लाउने मात्रै हो, निष्पक्ष छानबिन गरौँ, संसदीय छानबिन गरौँ
अब एउटा छानबिन पनि हेर्नुहोस्, यो सबै जाँदाखेरि जाँदा रहेछन्, बल्ल न थाहा भयो, सबैका पालामा पठाउँदा रहेछन् नि, यिनले राम्रो काम गरेका रहेछन् नि, यी नराम्रो काम गर्नेलाई कारवाही गरौँ भन्न पर्यो कि हामीले।
हो
कहिले कसको पक्ष लाग्ने, कहिले पक्ष लाग्ने, राज्यको सामुन्ने त जसले गल्ती गरे पनि ऊ पनिसमेन्ट हुनपर्छ नि। कमी कमजोरी छ भने यसलाई सुधार्न पर्यो, इन्टेन्सनले उसले गल्ती गर्यो भने कारवाही गर्नु पर्यो, जसले गरे पनि यसरी जानुपर्छ।
भनेको यहाँ त आरोप प्रत्यारोप लाउने, त्यो सतहमा ल्याउने।
यसले आरोप प्रत्यारोपले मुलुक बन्दैन, समाधानले मुलुक बन्छ। गलत ठाउँ छिद्रहरू छन् भने त्यसलाई रोकेर मुलुक बन्छ, गलत गर्नेलाई कारवाही गरेर मुलुक बन्छ, होइन? तिनका पछि आएर झगडा गरेर मुलुक बन्दैन।
तपाईँ कङ्ग्रेसको जिम्मेवार नेता हो। अहिले सदनमा रासपा प्रतिपक्ष चौथो ठुलो दलले एउटा अवरोध जारी राखेको छ, राप्रपाको पनि अवरोध जारी छ, उहाँहरू आउने, बोल्ने, बहिष्कार गर्ने, जाने। सत्ता पक्षले त्यसलाई जिम्मेवारीपूर्वक लिएन कि अथवा सभामुखको भूमिका पनि तटस्थ हुन सकेन कि लोकतन्त्रको हिमायती पार्टी काङ्ग्रेसले आज सदनभित्र लोकतन्त्र जीवित रहेको देखा छ कि छैन? मान्य डाक्टर चन्द्र भण्डारीले देख्नु भएको छ कि छैन?
अब सभामुखलाई पनि धेरै गाली गरेर उम्कन पाइँदैन, आफू पनि करेक्सन हुन पर्यो। अब राप्रपाकादेखि लिएर स्वतन्त्रका मान्यज्यूहरूले पनि सधैँ बन्द गर्नु हुँदैन। मैले हिजो पनि उहाँहरूलाई यो बन्द गर्ने बाटो नगर्नुहोस्, सदनले नेता बनाउने हो, सडकले होइन। सडकले त हिजो बनाउँथ्यो, अहिले त सदनमा जनताका मुद्दा लिएर नेता भएको नि, होइन? अहिले जति नाम चलेका नेताहरू हुन्छ कङ्ग्रेसमा, एमालेमा, राप्रपमा, त स्वतन्त्रमा, सबै सदनले बनाएको नि।
त्यही सदनले बनाएको हो।
सदन बाहिर गएर कहाँ नेता बन्छ? त्यसर्थ अहिले हामीले के बुझ्नुपर्छ भने स्वतन्त्र पार्टीले उठाएको मुद्दा वा राप्रपाले उठाएको मुद्दालाई मिनिमाइज गरेको होइन। देशको मुख्य सचिव भइसकेको व्यक्तिको संयोजकतामा छानबिन समिति गठन हो। यसलाई पनि हामीले कम आकार्नुहुन्न कि सदनमा संसदीय समिति बनाउने भन्छ नि, संसदीय समिति भनेको त भागबन्डा हो नि, फेरि ठुल्ठुला मान्छेहरू मिल्छन् र आफूलाई के अप्ठ्यारो पर्यो त्यही मिलाएर गर्छन् नि। त्यस कारण यो समिति बनेको मुख्य सचिवको संयोजकतामा बनेकोलाई कम मान्न हुँदैन कि कमी कमजोरी छन् भने फेरि अर्कोचोटि करेक्सन गर्दै जाम्ला भनेर जाने हो। यसरी
डाक्टर साहबले कानुन बनाउनेहरूसँग केही पछाडि हामी जोड्ने पनि छौँ यहाँका प्रश्न उत्तरलाई। आज छलफल गर्नुभयो कि युवाहरूले प्रश्न पनि राख्नु भएको थियो होइन, यो कानुन सबैका लागि बराबर हुनु पर्दैन भन्ने खालका कानुन पढ्नेहरूले नै प्रश्न गरिरहनु भएको थियो। यो कहाँबाट उठ्यो भने रवि लामिछानेको सहकारी प्रकरणमा आज जुन संसदीय छानबिन समिति बनेको छ उहाँ चार खालभित्र आज पर्नुपर्ने अवस्था आएको छ त्यही समितिको रिपोर्ट अनुसार। अब अर्को मान्य कुनै मान्यज्यूलाई एउटा त्यो प्रश्न उठ्छ भने त्यस्तै छानबिन समिति बनाउन किन सरकार डराउने, किन फासफुसे समिति बनाएर टालटुल गर्ने, कानुन त बराबर हुनु पर्ला नि त भन्ने प्रश्न चाहिँ यसरी उठ्छ नि त मान्यज्यू।
हाम्रो पूर्वीय दर्शनमा कानुन समान छैन। जसले जिम्मेवारी बढी लिएको छ उसलाई बढी पनिसमेन्ट दिनुपर्छ, जो निरीह छ उसलाई कम पनिसमेन्ट पाउनुपर्छ भन्ने पूर्वीय दर्शनमा छ। तर हामी आधुनिक युगमा कानुन सबैलाई बराबर हुनुपर्छ भन्यौँ होइन। तर अहिले पनि जसले देशको जिम्मेवारी लिएको छ, जसले लथालिङ्ग गरेको छ, उसलाई बढी कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो मान्यता अहिले पनि म त्यो बाटोमा छु। तर हेर्नुहोस्, अब सर्वोच्चमा पुगिसकेका, न्यायालयमा पुगिसकेका मुद्दाहरूलाई हामी मात्रै होइन, विश्वमा त्यसको बारेमा बोल्ने चलन छैन। किनभने अहिले मैले फुटुक्क केही भने भने फेरि म माथि मुद्दा लाग्छ। चन्द्र भण्डारीले यो कुरा गरेको कारणले अबदेखि यो संविधान सभा, संविधान वा संसदमा उम्मेदवारी बन्न पाउँदैन भनेर निर्णय गर्न पाउँछ कि हामीले त्यत्रो संविधान त अधिकार दिएका छौँ। अब त्यहाँ जाने मान्छेहरू योग्य छान्यौँ कि छानेनौँ भन्ने सवाल उठ्छ।
हो, सवाल हो।
सवाल उठ्दाखेरि हामीले व्यक्ति छान्दाखेरि यसम्यान छान्यौँ कि आफ्नो छान्यौँ कि दामको छान्यौँ कि आफ्नो यसम्यान छान्यौँ कि भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। त्यस कारणले समान न्याय भएन कि भन्ने प्रश्न हामी उठाउन सक्छौँ। यत्तिकैमा हामी रोकौँ।
अब अन्तिममा मेरो प्रश्न, अहिले
र अर्को पनि के सोध्नुहोस् भने जसले मुलुकको नेतृत्व गर्छ भन्छ नि, उसले गल्ती गर्न पाइँदैन,
हो मुलुकको नेतृत्व गर्छु
उसले कमजोरी गर्न पाइँदैन। उसका कमी कमजोरी र उसको गल्तीले गर्दा मुलुक कति सफर गर्दो रहेछ। आज मुलुक कति सफर गरिरहेको छ। यता युवाहरू मुलुक बस्दै छैनन्, उनीहरूले हामीलाई विश्वास गरेका छैनन्। त्यो मैले हो र यो देशको नेतृत्व गर्नेहरूले गर्छ।
खै यहाँ त गरिरहेकै छन्, गिरी बन्धु यहीँ छन्, सबै कुरा यहीँ छन्, सेरा दरबार जग्गा प्रकरण यहीँ छन्, ललिता निवास यहीँ छन्,
ठिकै छ, तपाईँलाई मैले आज तपाईँको मिडिया मार्फत मैले भन्छु चाहन्छु, यी गल्ती गर्नेहरूलाई आउँदो पुस्ताले छोड्ने छैन, यिनको सन्ततिलाई सात पुस्तालाई छोड्दैन। तपाईँलाई मैले आज यो वचन दिएँ, छोड्न हुँदै हुँदैन।
छोड्दैन।
मुलुक ठुलो हो कि व्यक्ति ठुलो हो? मुलुक ठुलो हो कि पार्टीका नेता ठुला हुन्? मेरो समाज संस्कृति ठुलो हो कि मेरो पार्टी ठुलो हो? रसिद त मैले बनाएको, पार्टी त मैले बनाएको। यो मुलुक, यो समाज, यो संस्कृति लाखौँ वर्षदेखि बन्दै आएको र बन्दै रहिरहन्छ। म त बिचमा आएको व्यक्ति हुँ, म बनाउन पाउँछु, म बिगार्न पाउँदिनँ।
यहाँ त पार्टी ठुलो, व्यक्ति ठुलो। भोलि सभापतिले लोगो खोज्ने अब अधिकार राख्नुहुन्छ तपाईँकै पार्टीभित्र, व्यक्ति ठुलो भएन,
हेर्नुहोस्, यो अहिले खोसेका पनि छैनन्, खोस्ने वातावरण पनि बन्दैन। अब त्यो युग छैन। अब यत्रो यो कलेजमा देख्नु हो नि, युवाहरूले सोधेका प्रश्नहरू देख्नु हो नि, कति सचेत भइसकेका छन्।
कति एक्टिभ
त्यसमा चाहिँ थोरै अनुभव हामीले घुसाइदिनु पर्ने छ, नत्र प्रश्न सोध्ने त बनायौँ नि हामीले, त हामीले बनाएको नि।
हो, तर जवाब पाउन सकेन।
त्यो बनाउन त मेरो कति रगत पुगेको छ, म जेल बसेको छु, यो बनाउन कति मान्छे मरेका छन्। यो कुरालाई पनि हामीले सम्मान गर्दै अगाडि बढ्न चाहनुपर्छ। अब
अन्तिममा एउटा प्रश्न, अहिले यही हस्ताक्षर अभियानकै कुरा गरे, आज मात्रै मनिषा कोइराला राजसभाको पार्टी कार्यालयमै गएर हस्ताक्षर गरेर आउनुभयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लाग्नु भएको छ। यो हस्ताक्षर अभियानमा यो सहभागिता र यो अभियानलाई कसरी लिनुभएको छ डाक्टर साहब? अन्तिममा जाँदा जाँदै
हामीले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बहुदलीय व्यवस्थाको स्थापनाका निम्ति हस्ताक्षर अभियान चलेका थियौँ। त्यो के हो भने जनतासित जाने
कति सालमा? 2000 लामै समय अगाडि।
36 साल अगाडि हो जस्तो गरेका थियौँ। अब अहिले नयाँ पार्टी हो, नयाँ जोस छ, सभापतिजी अदालतको निर्णयअनुसार जेलमा हुनुहुन्छ। त्यसकारण उहाँहरूले हस्ताक्षर चलाउने, जनतासित जाने एउटा रणनीति हो के। हरेक पार्टीले आफ्नो रणनीति अपनाउनु पाउँछ। को हस्ताक्षर गर्न जान्छ भन्ने कुरा गौण कुरा हो। इच्छा लागेका मान्छे जान्छन् होइन।
तर आपत्ति जनाउने अवस्था किन यो पार्टीले तपाईँहरूको पार्टीले चितवनले त विज्ञप्ति नै जारी गर्यो, आपत्ति जनाउनु जरुरी छ?
तर होइन, यो धेरै धेरै अब धेरै यस्ता कुरामा लाग्नुपर्ने आवश्यकता छैन। त्यो कानुनले गर्छ, न्यायालयले गर्ने कुरालाई हामी धेरै कुरा बोल्न पर्दैन। तर जेलमा बस्ने मान्छेहरू पनि धेरै आत्तिनु पर्दैन। केजरीवाल दिल्लीको मुख्यमन्त्री, 2/3 ल्याएको मान्छे, 100 करोड आइसीको नाममा उनी जेल परे। तल्लो अदालत, अर्को विशेष अदालतले उन्मुक्ति दिएन, सर्वोच्च अदालतले उन्मुक्ति दियो र के भन्यो भने चुनाव थियो, तिमी चुनाव प्रचार गर्न जाऊ, चुनाव भएको अर्को दिन अदालतमा हाजिर हुन जाऊ भन्यो नि, होइन? अदालतले यस्ता निर्णय गर्छन्, कमी कमजोरी छन् भने सुध्रै जान्छन्। यसरी हामीले हेर्नुपर्छ। त्यस कारण राजनीति स्ट्राटेजी गर्ने कुराहरू नै यसलाई धेरै यसरी नै सजिलै सहज रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
बाल्यकाल र तपाईलाई राजनीतिमा आउनुपर्छ भन्ने के कुराले तपाईलाई प्रेरणा गर्यो? तपाईले कुन परिस्थितिबाट कुन चुनौतीहरूलाई बोकेर यस यात्रामा राजनीतिमा आउने निर्णय गर्नुभयो, त्यसबारेमा प्रश्न गरिदिनुहोस् न।
विद्यार्थी कल्याण परिषदका अध्यक्ष साथीहरू, यस ल क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, जीवन एउटा अत्यन्त चुनौतीपूर्ण हो। काम गर्नेका लागि, काम नगर्नेका निम्ति यो एउटा आनन्दको ठाउँ पनि हो। पढ्नेका निम्ति चुनौती, नपढ्नेका निम्ति चुनौती थाहै छैन। मानिस जुन जता लाग्छ उसको आधारमा शब्दहरूको पनि चयन हुन्छ। जहाँसम्म मेरो हो, मैले आफू जन्मिँदा, आफूले पढ्दा यो नेपाल ब्ल्याक थियो, बत्ती थिएन। सल्लाहको खोटोबाट बत्ती बल्थ्यो, पेट्रोल पनि थिएन गाउँमा, गाडी पनि थिएन। कठिनले ट्र्याक्टरको टालीमा बस्न पायो भने त्यो ठुलो कुरा हुन्थ्यो। आज म ट्र्याक्टरको टालीमा बसेर आएँ भनेर गौरव हुन्थ्यो। स्कुलमा जाँदा कपी किताबको त कुरै छोडिदेऊ, काठको पाटी, त्यसमा अगार घोटेर कालो लगाएर गाउँको खरीको बोटले खरी चक भन्ने त कुरै छोडिदियो, त्यसले पढ्न पर्थ्यो। त्यो लाइफबाट हामी अहिले हुर्केका, त्यो जीवनबाट हुर्केर हामीले विधि र विधान सहितको सरकार भयो भने मुलुक बन्न सक्छ। यो एकतन्त्रीय राजतन्त्रबाट मुलुक बन्न सकेन, संसार अगाडि बढिसके। हामीले चाहिँ नि एउटा कपी पाउँदैनौँ, मट्टीतेल पाउँदैनौँ गाउँमा, बत्तीको त कुरै छोडिदिनु। र हामी भित्र दिमागमा विद्रोह भयो, यो पोलिटिकल परिवर्तन, राजनीति चेन्ज गर्नुपर्छ। त्यो आधारमा हामीले राजनीतिमा लाग्यौँ। त्यो राजनीति अधिकारका निम्ति, त्यो राजनीति विधिको शासनका निम्ति, त्यो राजनीति प्रगतिका निम्ति, त्यो राजनीति विश्व परिवेशमा प्रतिस्पर्धाको निम्ति हामीले राजनीतिमा लाग्यौँ। अहिले हामीसित घरमा जान गाडी पनि छ, बिजुली पनि छ, कलम होइन पेपरलेस विश्व बन्दैछ। हामीसित आधुनिक मोबाइल छ, ल्यापटप छ, आइप्याडहरू छ, हामीसँग यस्तो विकास भएको छ। तर हिजो र आजमा उति उति किसिमका चुनौतीहरू पनि विकास भएको छ र हामीहरूको बिचको असन्तुष्टि र माग पनि बढ्दो छ। एकपछि अर्को, अर्कोपछि अर्को, जे हुन्छ त्यसपछि अर्को कुराको माग पनि गर्दैछ। मानिसको जीवनचरित्र यही रहेछ र चुनौतीहरू पनि यही अनुसार, यही आवश्यकता अनुसार थपिँदै जान्छ।
धन्यवाद। माननीयज्यू, तपाईँ आफै पनि सांसद हुनुहुन्छ, सामान्य नीति नियमका कुराहरू संविधानका कुराहरू चिया पसल, चौतारी तथा जताततै हामीले बहस त गर्छौँ, तर संसदमा भएका बहस, संसदमा उठेका प्रश्न किन महत्त्व राख्छन् र साधारण बहसभन्दा संसदमा भएको बहस किन महत्त्वपूर्ण छ, स्पष्ट पारिदिनु न। यसै सन्दर्भमा संसदले अबको समयमा कुन कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ, के कुरालाई चाहिँ अब बहसको विषय बनाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
विशेषतः संसदले कानुन बनाउँछ समय अनुसार। संविधान सभाले संविधान बनायो, त्यो संविधान निर्माणको एउटा सदस्य म पनि हुँ। हामीले संविधान बनायौँ, त्यो संविधान मुलुकको विकास, प्रगति, देशको संरक्षण, विधिको शासनको आधारमा मुलुकका जनताहरूले मौलिक अधिकारदेखि देशको सुरक्षासम्म यसले हेरेको छ। त्यसको आधारमा हामीले त्यसको संरक्षण कसरी गर्ने त भनेर हामीले कानुनहरू निर्माण गर्छौँ। सडक र सदनमा के फरक छ त भने सडक बहस गर्ने थलो हो, प्रतिक्रिया दिने थलो हो, निर्णय गर्ने थलो होइन। हामी विगतमा सडकलाई पनि निर्णय गर्ने थलो बनायौँ, ठुला ठुला आन्दोलनहरूले निर्णय गरे, ठुला ठुला आन्दोलनहरूले विनाश भयो, क्षति भयो। त्यसकारण यसलाई साँगुराउनुपर्छ भनेर जनप्रतिनिधिहरूबाट हामीले सदनको प्रतिनिधित्व गरेर सदन बनायौँ। त्यसकारणले सदनले कानुन बनाउँछ, संविधानको रक्षा गर्छ, जनताका मुद्दाहरूलाई उठाउँछ र त्यसलाई समाधान गर्नेतिर जान्छ। यदि सरकारले गलत काम गर्यो भने त्यसलाई नियन्त्रण गर्छ र कानुन बनाउँछ, कानुनको आधारमा पुरस्कृत र दण्ड हुने गराउँछ। त्यसकारणले संसदको महत्त्व छ।
मान्यज्यू, तपाईँले भने जसरी नै हाम्रो संविधान भनेको लामो सङ्घर्षपछि र संसदले एकजुट भएर बनेको संविधान हो। तर विगतका दिनहरूमा जसरी जुन नयाँ गठबन्धन बन्यो, उहाँहरूले पनि अबको गठबन्धनले संविधान संशोधनको विषयलाई प्राथमिकता राख्यो। जुन संविधान एक कन्सेन्ससले बनेको थियो, यति छोटो समयमा त्यो संविधानलाई पुनः संशोधन गर्नुपर्ने कुराहरू किन उब्जिए र यो कुराहरूमा अहिले जुन राजनीतिक समीकरण बनेको थियो संविधान संशोधनको लागि, किन अहिले त्यो कुरामा चाहिँ ध्यान दिएको पाइँदैन? के कुराले चाहिँ यो मुद्दा चाहिँ अहिले ओझेलमा पर्न गयो? त्यो कुरामा पनि के तपाईँको धारणा छ?
दुईटा कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरू यङ पिपुल, तपाईँहरूसित धेरै तरिकाको ज्ञान छ र तपाईँहरूसित अनुभव छैन। जो म पनि हिजो तपाईँहरू जस्तै विद्यार्थी हो, नेपालको सबैभन्दा धेरै लामो समय मैले विद्यार्थी राजनीति गरेको हुँ। तर मसित विद्यार्थी राजनीति हुँदा जुन इमोसन थियो, जुन तरिकाले म बोल्न सक्थेँ, अहिले म फरक छु। किन फरक छु भने मैले विभिन्न इभेन्टहरूको सामना गर्दै आएँ। दुःख के हो, सुख के हो, परिस्थिति के हो, ग्लोबल भिलेजमा कसरी हामी जानुपर्छ, कसरी जनता सुरक्षित हुन्छ, कसरी विकास हुन्छ, कहाँनिर लुप होलहरू छन्, त्यसलाई कसरी हामी सामना गर्नुपर्छ भन्ने कुरा अनुभवले सिकाउँछ। जस्तै महाभारतमा एउटा एकदम महत्त्वपूर्ण कुरा छ। महाभारतको युद्धको समाप्तिपछि भीष्म पितामह बाणशय्यामा हुन्छ, उनीको इच्छा मृत्यु हुन्छ, सबभन्दा पहिले इच्छु मृत्यु हुन्छ, उनले चाहेर मात्रै उनको मृत्यु हुन्छ, आफैले चाहेर मात्रै। त्यो समयमा भगवान कृष्णले पाण्डवहरूलाई लिएर जान्छन् र भन्छन् हात जोडेर, हे महामानव, तपाईँको अनुभव, तपाईँको ज्ञान यो पाण्डवहरूलाई सिकाउन पर्यो, पढाउन पर्यो, बताइदिन पर्यो भन्दा भीष्म पितामहले भन्छन्, हे देवकी नन्दन, सबैभन्दा ठुलो ज्ञानको खानी त्रिकालदर्शी तपाईँ आफै हुँदै हुनुहुन्छ, फेरि तपाईँ के कुरा गर्दै हुनुहुन्छ, के छल गर्दै हुनुहुन्छ भनेर भीष्म पितामहले कृष्णलाई सोद्धा भगवान कृष्णले के भन्छन् भने, हे महामानव, मसित ज्ञान छ तर मसित अनुभव छैन, तपाईसित अनुभव छ। त्यो अनुभव तपाईँले सिकाइदिनुपर्छ र त्यो अनुभव नै ज्ञानको स्रोत हो। त्यसरी नै हामीले समय अनुसार, घटना अनुसार हामीले अनुभव प्राप्त गर्दै जान्छौँ, त्यसको आधारमा हामी नलेज प्राप्त गर्छौँ। अहिले ज्ञानको निम्ति त कुनै कुराको अभाव छैन नि। तपाईँले एउटा अहिले म यहाँ बोल्दैछु, तपाईँले च्याट जिपिटी खोलिदिनुहोस्, डिपसिक खोलिदिनुहोस्, त्यसले सबै कुरा दिन्छ नि हामीलाई। अहिले हिजोको जस्तो लाइब्रेरी, हिजोको जस्तो टिचरहरू पालेर हामी बस्न पर्दैन नि, खोलेर बस्दैन, उसैले हामीलाई नलेज दिन्छ नि। तर नलेज त दिन्छ, त्यसले अनुभव दिँदैन। हिजो तपाईँ कहाँ जन्मनु भएको थियो, तपाईँको पारिवारिक स्थिति के थियो, अहिले तपाईँ पढ्न आउनुहुन्छ कि आउनुभएको छ, बाबा आमाले खर्च कसरी बिहोर्नु भएको छ, बाबा आमाले के गर्नुहुन्छ, त्यसको जिम्मेवारी हामीले कसरी पुरा गर्नुपर्छ भन्ने त तपाईँको अनुभवले दिनुहुन्छ नि। त्यसैले नलेज र अनुभव फरक हो। त्यो कुरालाई हामीले लिएर त्यसको आधारमा त्यसलाई मेन्टेन गर्न, त्यसलाई म्यानेज गर्न, त्यसलाई परिपक्व गर्न, त्यसलाई लागू गर्नका निम्ति हामीलाई के चाहियो त? कानुन चाहियो। कानुन कसले गराउँछ त? संसदले बनाउँछ। यसरी हाम्रो संविधान।
माननीयज्यू, विशेष गरी तपाईँ आफै कङ्ग्रेसको नेता हुनुहुन्छ, त्योमा पनि लामो इतिहास, राजनीतिक इतिहास बोक्नु भएको छ र पछिल्ला समयमा हामी कानुन पढ्ने विद्यार्थीहरूको नजरमा चाहिँ संसदको प्रमुख दल हुनु भनेको चाहिँ मानव सङ्ख्याले केवल सङ्ख्याको मात्रै सङ्ख्याले मात्रै नेतृत्व गर्नु होइन, त्यो के नैतिक नेतृत्व पनि हो। आज नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल पनि छ, तर ठुलो नीतिगत मुद्दामा पार्टीको स्पष्ट दिशा दिन सकिरहेको छैन भन्ने आलोचना पनि सुनिन्छ। तपाईँ स्वयं संसद हुनुहुन्छ, के काङ्ग्रेस आज संविधान र लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउन अग्रगामी शक्ति भएर अगाडि बढ्न सक्षम छ त?
पहिलाको नै हामीले गठबन्धन सरकार भएर संविधान किन निर्माण संशोधन गर्न सकेन भन्ने प्रश्नको जवाब पनि आउन पर्यो। त्यसका निम्ति हामीले गठबन्धन त गऱ्यौँ, साना दल र ठुला हाम्रो सङ्ख्याको आधारमा हामीले बहुमत र अल्पमत गराउँछौँ। त्यसका निम्ति कुनै पनि पार्टीको बहुमत पुगेन। बहुमत नपुगिसकेपछि सरकार चलाउनु पर्यो। सरकार चलाउँदाखेरि कहिले ठुलासित कहिले सानासित चल्छ। र हामीले संविधान बनाउँदाखेरि पहिला संविधान भनेको यति जटिल कुरा हो नि, यदि नेताहरू भरोसा लाग्दा विश्वासयोग्य र इमान्दार भएन भने हामीले यसरी दुःख गरेको संविधान भत्किन पनि सक्छ। किनभने यो ग्लोबल भिलेजमा भारतको पनि इच्छा हुन्छ एउटा कुरै, चिनको पनि इच्छा हुन्छ, दुईटा शक्ति बाहेक अरूको पनि इच्छा हुन्छ। त्यसको निम्ति अत्यन्त मच्योर नेतृत्वको आवश्यकता पर्छ। हामी जसरी हिजो आन्दोलन गर्दा सजिलो भएको थियो, हामीलाई संविधान बनाउन अत्यन्तै गाह्रो भएको थियो। त्यसकारण अहिले हामीलाई संविधान संशोधन गर्न पनि अब गाह्रो भएको छ। किनभने यो हामीले अनुभवको आधारमा के के परिवर्तन गर्ने भन्ने सोच्न पर्ने स्थिति छ। जस्तै फर इक्जाम्पल, हाम्रो देशको राजस्व कम छ तर हाम्रो खर्च बढी छ। त्यो खर्च बढी हुँदा हामीले संविधान बनाउँदा संसद सङ्ख्या बढाउँ कि धेरै भयो कि, प्रदेश सङ्ख्या बढी भयो कि त्यहाँको सदस्य बढी भयो कि, वा हाम्रो मिलेको समाज र संस्कृतिलाई स्थानीय तहसम्म चुनाव गराउँदा यसले चाहिँ झगडा बढायो कि, त्यस कारण सङ्ख्यामा हामीले कटौती गर्नुपर्छ कि भन्ने एउटा डिबेट उठेको छ, जसले चाहिँ राजस्वलाई कम खर्च होस्। त्यसरी नै एकदम कर्मचारी सङ्ख्या बढेको छ, त्यसलाई हामीले कसरी गर्ने? कर्मचारी सङ्ख्या अब यत्रो प्रविधिको विकास भइरहेको छ, कर्मचारी बढेको छ, यसलाई पनि हामीले थोरै बनाउन पर्छ कि सुविधा बढाउने, सङ्ख्या घटाउनु पर्छ कि भन्ने कुरा हामीलाई संविधान त यो छलफल गर्नुपर्ने कुरो छ। यो चाहिँ नि संविधान एकैचोटि नेताहरूले हामी संशोधन गर्छौँ भनेर सरकार बनाउने बेलामा बोले जस्तो होइन। यो कुरा मैले राख्न चाहन्छु। दोस्रो, अहिले तपाईँले भनेका कुराहरूमा हामीले कसरी गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा अत्यन्तै इमोसन नभएर एकदम गम्भीर भएर गर्नुपर्ने आवश्यकता छ। त्यसकारण राजनीतिक पार्टीहरू, नेपाली कङ्ग्रेस ठुलो पार्टी त हो, तर ठुलो पार्टी भएर पनि बहुमत भएन भने त अरू पार्टीले भनेको पनि कुरो मिलेर गएपछि त अर्का पार्टीले भनेको कुराको पनि चल्नु पर्यो। तर हामीले संविधान त प्रजातान्त्रिक।